है। चिन्ता लिनु पर्दैन। ल त 21 नम्बरको एन्सर के हुन्छ भन त। 21 नम्बरको के निकाल्यो तिमीहरूले? 1 C infinite. अरे बाफ्रे, 1 1। अरे बाबु तिम्रो इन्फाइनाइट कसरी आयो? नन। किन नन? ओके यहाँ हेर है, जेनेरल्ली फिजिकल क्वान्टिटीलाई तिमीहरूले म्याथमेटिकल्ली लेख्नु पर्यो भने यन इन्टु you भनेर लेख्छौ हो। यन भनेको म्याग्निट्युड, you भनेको युनिट। यन भनेको कुनै नम्बर हुन सक्छ, 1 2 3 4 5 6 जति पनि हुन सक्छ। यु भनेको unit, KG, meter, meter per second. अब क्वेसनलाई ध्यान दिएर पढ, के भनेको छ, what is the numerical value of the unit of amount of physical quantity. Numerical value of the unit of amount of a physical quantity भनेर भनिरहेको छ। के हुन सक्छ होला? Numerical value of the unit of amount of physical quantity. यसो विचार गर त क्वेसनले के भन्न खोजिरहेको छ। Unit value of numerical quantity. NU को सोधिरहेछ, NU को सोधिरहेको छ। जेनरली हामीले यदि एक्सप्रेस गर्नु पर्यो भने यन भनेको म्याग्निट्युड हो, म्याग्निट्युडको खासै ठुलो हामीलाई समस्या भएन हो। कुनै पनि amount of a physical quantity, कुनै पनि एमाउन्ट छ, जे पनि हुनसक्छ, केजी पनि हुनसक्छ, मिटर पनि हुनसक्छ, जे पनि हुनसक्छ, कुनै एउटा फिजिकल क्वान्टिटीको एमाउन्ट छ। अब त्यसको युनिट एमाउन्ट भनेपछि के हुन्छ त? न्युमेरिकल भ्यालु। युनिट एमाउन्ट भनिसकेपछि त्यो भनेको जस्तै यदि हामीले केजीमा एक्सप्रेस गर्छौँ भने त्यसको युनिट एमाउन्ट भनेको कति हुन्छ? 1 केजी हुन्छ। यदि मिटरमा एक्सप्रेस गर्छौँ भने 1 मिटर हुन्छ। यदि मिटर पर सेकेन्डमा एक्सप्रेस गर्छौँ भने 1 मिटर पर सेकेन्डमा हुन जान्छ हो। कुनै पनि फिजिकल क्वान्टिटीको एमाउन्ट भनिसकेपछि जेनरली युनिट भनेको त्यसको सबैभन्दा मानौ 1 भने जस्तो हुन जान्छ हो, त्यसको भ्यालु 1 जस्तो हुन्छ हो। भनेपछि अरे भाइ 1 तिमीहरूको एन्सर हुने भयो है। अब 22 नम्बरको के हुन्छ होला? यो क्वेसन फेरि मैले कहीँ पनि भेटिनँ कि अचम्मको क्वेसन आएछ। 22 नम्बरको कति आयो है? हामीले यो एन्सर यसको 1 पनि हुन सक्थ्यो, नन पनि हुन सक्थ्यो है। यो कुरा चाहिँ बुझ, किन भन्दाखेरि अब सामान्यतः यदि कुरा गर्ने हो भने कुनै पनि फिजिकल क्वान्टिटीको युनिट 1 हुन्छ हो। मानौ अब 100 1 मिटर लेखेको छ, 1 मिटर भनेको त कति हो? 100 सेन्टिमिटर हो कि होइन त? होइन हो। त्यसरी हामीले विचार गर्नु पर्यो क्या।
कुनै बेला 1 फुट हुन जान्छ। अब 1 फुट भन्नु र 1 मिटर भन्नु त एउटै कुरा होइन, होइन? तर पनि जेनेरल्ली हामीले के मान्छौँ त? 1 भनेर मानेको हो, त्यही भएर चाहिँ 1 भएको हो। इन्टरनेसनल्ली यसलाई 1 मानिएको हो, त्यो भएर हो। यदि थियोरिटिकल्ली कुरा गर्ने हो भने जे पनि हुनसक्छ, तर जब हामी प्र्याक्टिकल एप्लिकेसनको कुरा गर्छौँ एन्सर 1 हुन्छ। ओके, दोस्रोमा जाउँ। के सोधिरहेको छ त दोस्रोमा भन्दाखेरि the dimension of angular momentum are. अब सुरुमा लिनियर मोमेन्टम बुझौँ। लिनियर मोमेन्टम भनेको तिमीहरू एउटा स्ट्रेट लाइनमा हिँडिरहेको छौ भने त्यसलाई लिनियर मोमेन्टम भन्छ। र लिनियर मोमेन्टम एउटा भेक्टर क्वान्टिटी हो, मास इन्टु भेलोसिटी। अर्को पनि तिमीहरूले याद गर कि रेट अफ चेन्ज इन मोमेन्टमले के दिन्छ त? फोर्स दिन्छ। यदि rate of change in momentum हेरियो भने त्यसले हामीलाई के दिन्छ? फोर्स दिन्छ। अर्को छ एङ्गुलर मोमेन्टम। एङ्गुलर मोमेन्टम भनेको मानौ एउटा सर्कुलर पाथमा तिमीहरू हिँडिरहेको छौ र मानौ त्यो सर्कलको रेडियस are छ, तिमीहरूको लिनियर मोमेन्टम पी छ भने एङ्गुलर मोमेन्टम भनेको आर क्रस पी हुन्छ हो। आर क्रस पीले चाहिँ तिमीहरूको एङ्गुलर मोमेन्टम दिने काम गर्छ। ओके, अब पछि तिमीहरूले एमभीआर भनेर पनि पढ्छौ, अथवा पछि किन अहिले नै तिमीहरूले यसलाई आर क्रस भी भनेर याद गर्नुभन्दा पनि तिमीहरूले यसलाई यसरी याद गरे हुन्छ। यो पनि एउटा भेक्टर क्वान्टिटी नै हो, एमभीआर भनेर पनि याद गरे हुन्छ। अब मास भनेको मास भइहाल्यो, भेलोसिटी भनेको यो केजी भयो, भेलोसिटी भनेपछि मिटर पर सेकेन्ड भयो, अनि यो मिटर भयो भनेपछि KG meter square per second. यसको मतलब मास 1, लेन्थ 2, टाइम -1, कति आउने भयो? M L 2 T -1 आउने भयो। ओके होइन? ML 2 T -1 आउने भयो। ठिक छ। अब जाउँ 23 नम्बरमा। Distance is a dash quantity. Distance कस्तो क्वान्टिटी हो? एङ्गुलर भेलोसिटी भनेको तिमी एउटा सर्कुलर पाथमा हिँडिरहेको छौ भने त्यहाँनिर जुन भेलोसिटी आउँछ त्यो एङ्गुलर भेलोसिटी हो। डिस्टेन्सलाई कस्तो क्वान्टिटी भन्छ? जेनरली तिमीहरूले के बुझ भने जब जब डिस्टेन्सको कुरा आउँछ, डिस्टेन्स भनेको चाहिँ तिमीहरूको डिस्टेन्स कभर्ड हो भन्ने कुरा बुझ है। त्यही भएर यो एउटा स्केलर क्वान्टिटी हो। अब भेक्टर त भेक्टर भइहाल्यो। अब यहाँ अर्को लफडा छ टेन्सर। अब यो टेन्सरको एउटा कुनै सिधा सादा यही नै हो भन्ने कुरा डेफिनेसन चाहिँ छैन। ठिक छ। जेनरली यो भेक्टर पनि एउटा टेन्सर भन्न सकिन्छ, स्केलर पनि एउटा टेन्सर भन्न सकिन्छ एक तरिकाले। तर बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि कुनै कोअर्डिनेट सिस्टम अनुसार तिमीहरूले कुनै एउटा फर्मुलाहरू राखेका छौ, कुनै फर्मुला एक्सप्रेसनहरू मिलाएर राखेको छौ है, कुनै फर्मुला एक्सप्रेसनहरू मिलाएर राखेको छौ। अब तिमीहरू विभिन्न कोअर्डिनेट सिस्टम हुन्छ भनेको थिएँ नि मैले पहिले, जस्तै कार्टेसियन, हामीले काम गर्ने कार्टेसियन हो, अनि पोलर कोअर्डिनेट सिस्टम हुन्छ, स्फेरिकल हुन्छ। अब तिमीहरू मानौ कार्टेसियनदेखि स्फेरिकल कोअर्डिनेट सिस्टममा तिमीहरू गयो है, स्फेरिकल कोअर्डिनेट सिस्टममा तिमीहरू गयो भने त्यहाँनिर पनि त्यही एक्सप्रेसनले यदि काम गर्छ, जस्ट अब युनिट कुराहरूलाई चेन्ज गर्नु पर्यो भने हो त्यो चाहिँ जेनरली के हुन जान्छ त? टेन्सर क्वान्टिटी भनेर भन्छ त्यसलाई, बुझ्यौ? त्यसलाई जेनरली के भनिन्छ? टेन्सर। जस्तै टेन्सरलाई बुझाउँदाखेरि मान्छेले एउटा सिम्पल इक्जाम्पल के दिन्छ भने स्ट्रेस भन्ने कुराको इक्जाम्पल दिन्छ। स्ट्रेसलाई कस्तो हुन्छ भन्दाखेरि प्रेसर भनेको एउटा सर्टेन डिरेक्सनमा मात्रै लागिरहेको हुन्छ है, प्रेसर भनेको एउटा सर्टेन डिरेक्सनमा मात्रै लागिरहेको हुन्छ। तर स्ट्रेन भनेको चाहिँ तिमीहरूको, सरी, स्ट्रेस भनेको तिमीहरूले कुनै डिरेक्सनबाट पनि लाउन सक्छौ क्या हो। त्यही भएर त्यसलाई चाहिँ एक तरिकाले यो चाहिँ एउटा टेन्सर क्वान्टिटी हो है भन्ने कुरा बुझाइरहेको हुन्छ। ठिक छ।
अब योभन्दा ज्यादा त मैले तिमीहरूलाई भन्न सक्दिनँ है, योभन्दा ज्यादा हामीले कुरा गर्न सकिँदैन। यति बुझ कि एउटा कोअर्डिनेट सिस्टमबाट अर्को कोअर्डिनेट सिस्टममा जाँदा पनि त्यसको केही क्वान्टिटीहरू चाहिँ प्रिजर्भ हुन्छ क्या, त्यो प्रिजर्भ हुन्छ, रहिरहन्छ, चेन्ज हुँदैन क्या, ठिक छ। एउटा सिस्टममा जसरी काम गर्यो अर्को सिस्टममा पनि त्यसरी नै तिमीहरूले काम गर्न सक्छौ है। ओके, मैले यहाँ एउटा युट्युब च्यानल राखिदिएको छ आइगेन क्रिस भन्ने, EIGNCRIS। यो आइगेन क्रिसको टेन्सरको एउटा प्लेलिस्ट छ, एउटा टेन्सर अल्जेब्रा र टेन्सर क्यालकुलस भन्ने छ, ठिक छ। हो त्यो अनुसार गर्न सकिन्छ। ओके, यो अनुसार गर्न सकिन्छ। कहिलेकाहीँ टेन्सरको एउटा यो स्केलरलाई ऱ्याङ्क 0 टेन्सर भनेर भनिन्छ, किनभने यो खासै केही कुरामा डिपेन्ड गर्दैन। भेक्टर अब ऱ्याङ्क 1 टेन्सर भनिन्छ, किनभने यसको एउटा सर्टेन डिरेक्सन चाहिँ हुन्छ। अब त्योभन्दा माथिल्लो कुरामा यो सबै अलमल डिफिनेसन हो क्या, यो सबै अलमल डिफिनेसन हो कि एक्ज्याक्टली यति नै हो भनेर भन्न मिल्दैन क्या। अब यसलाई फिजिकल पोइन्ट अफ भ्यूबाट डिस्क्राइब गर्न अलिकति डिफिकल्ट नै हुन्छ। म्याथमेटिकल पोइन्ट अफ भ्यूबाट जब तिमीहरूले पढ्छौ अनि त्यसपछि फिजिकल सेन्समा जान सजिलो हुन्छ कि केटा हो। त्यही भएर चाहिँ के भन्ने तिमीहरूलाई भन्ने कुरा हो। अब मैले तिमीहरूलाई भेक्टर स्पेसको कुरा गर्न अहिले मिल्दैन होइन, अर्थोगोनल बेसिसहरूको मैले कुरा गर्नु मिल्दैन, किनभने लहरा तान्दा पहरा आउँछ। त्यही भएर एकचोटि त्यो भिडियो हेर कतिको बुझ्छौ तिमीहरूले, त्यहाँदेखि हामीले आफैले त्यहाँ च्याटमा डिस्कसन अगाडि बढाउन सक्छौँ है। 24 नम्बरको के हुन्छ भन त? कति एन्सर आयो 24 को? 4 सेकेन्ड। अरे बाप, 4 सेकेन्ड आयो केटाहरूको। 2T। अरे बापरे, फिजिक्स गुरुले त होजा सुरु पो भएछ त फिजिक्स गुरु त। ल अब यहाँ हेर है त, अब कसरी गर्ने यो हिसाब। यहाँ हेर, मानौ एउटा यो हरियो बल जुन छ, यो हरियो बल चाहिँ इनिसियल्ली 50 मिटर पर सेकेन्डले माथि जान खोजिरहेको छ, गइरहेछ। अर्को जुन रातो बल छ त्यो रातो बल माथिबाट ड्रप गरियो, रातो बल माथिबाट ड्रप गरियो। अब यो एउटा जुन मैले लाइन बनाएको छ, यिनीहरू यो जुन एक्स लेखेको लाइन छ, यो एक्स लेखेको लाइनमा चाहिँ यिनीहरू भेट हुन्छ है, यो एक्स लेखेको लाइनमा चाहिँ यिनीहरू भेट हुन्छ। मानौ यो हरियो बलले चाहिँ, मैले के भनेको छ, हरियो बलले एक्स डिस्टेन्स ट्राभल गर्यो, हरियो बलले एक्स डिस्टेन्स ट्राभल गर्यो भनेपछि यदि 100 को इन टर्म्समा हेर्ने हो भने रातो बलले 100 माइनस एक्स ट्राभल गरेको छ। यति कुरा तिमीहरूले बुझ्छौ। अब मानौ कुनै बल डाउनवर्ड फल गरिरहेछ भने h equals to half gt square हुन्छ। 100 माइनस एक्स डिस्टेन्स ट्राभल गर्न यसलाई हाफ जिटी स्क्वायर, यो इक्वेसन नम्बर 1 भयो। एउटा बल माथि गइरहेको छ भने h equals to ut minus half gt square हुन्छ। हाइट कति गएको छ, यक्स हाइट गएको छ 50 t minus half gt square. अब यो दुईटालाई हामीले एड गऱ्यौँ भने हेर त, 100 minus x plus x half gt square plus 50 t minus half gt square. अब half gt square half gt square cancel भयो, अन्तिममा कति रह्यो, 50 t equals to 100, t equals to 2 second. भनेपछि यिनीहरू दुइटै 2 सेकेन्डमा चाहिँ सँगै भेट्छन्। 2 सेकेन्डमा चाहिँ के गर्ने रहेछन् त, सँगै भेट्ने रहेछन्। ओके, अब यत्रो लामो किन गर्ने, यत्रो लामो किन गर्ने हेर, सिम्पल हिसाब छ बाबु, यसो हेर त, यहाँ त के त्यस्तो गाह्रो डिफिकल्ट जस्तो लागेन मलाई। 100 माइनस एक्स छ, त्यो दुईटा जोडिदिने, half GT square plus 50 T minus half GT काटिदिने, 50 T आयो, इक्वल्स टु 100 आयो, यहाँ 100 छ, यहाँ 50 टी छ, सिम्पल एज it is हो। अब यहाँ हेर, अब यसलाई यत्रो लामो किन गर्ने? यदि तिमीहरूलाई क्वेसनले दियो कि एउटा बल फ्री फल गरिरहेछ, माथिबाट तल खसिरहेछ, एउटा बललाई चाहिँ तलबाट माथि फाकियो र तिनीहरू सँगै एउटा टाइममा भेट हुन्छन् भने कसरी भेट्ने त भन्दा सिम्पली अपवार्ड भेलोसिटी इन्टु तिनीहरू मिट हुने time equals to total height हुन्छ क्या। यो चाहिँ न्युमेरिकलबाट निकालेर गरेको कुरा है। Upward velocity into time, upward velocity भनेको जुन बल माथि गइरहेछ त्यसको भेलोसिटी इन्टु टाइम गर्ने इक्वल्स टु टाइम भनेको यिनीहरू मिट हुने टाइम है, कति बेलामा भेट्छन्। जस्तै यहाँ अपवार्ड भेलोसिटी 50 छ, इन्टु टी छ, टोटल हाइट 100 छ, भनेपछि टी भनेको 2 सेकेन्ड आयो। त्यही यति गरेर तिमीहरूले निकाल्न सक्छौ कि कतिमा यिनीहरू भेट हुन्छ, कति टाइममा यिनीहरूको भेट हुन्छ भनेर सिम्पली यति गरेर निकाल्न सक्छौ। टाइम निक्लिसकेपछि तिमीहरूले कति डिस्टेन्स ट्राभल गर्नुपर्छ भनेर सोधियो भने त्यो पनि निकाल्न सक्छौ। मानौ माथिबाट खसेको बलले कति डिस्टेन्स ट्राभल गर्नुपर्ने रहेछ भने चाहिँ त हाफ जिटी स्क्वायरमा भ्यालु हालेर निकाल्न सकिहाल्छौ होइन, अथवा तलको बलले त्यो माथि पुग्दा कति डिस्टेन्स ट्राभल गर्यो भनेर सोधिन पनि सक्छ। जुनै कन्डिसनमा सोधे पनि काम कुरो भइहाल्छ। 25 नम्बरको के हुन्छ हेर त ल, क्वेसन पढ न बाबु, क्वेसन पढ। Another ball is thrown upward भनिरहेछ त। 25 को के आयो? ओके, 25 को गर्नको लागि सुरुमा तिमीहरूलाई के छ त, यो जुन मेटल बल छ, यो मेटल बल चाहिँ तिमीहरूको अल्कोहलमा डुबाएको छ। डुबाएपछि तिमीहरूले त्यो एक्सपेरिमेन्ट गरेको छौ, एपारेन्ट वेट भनेको weight in air minus upthrust हुन जान्छ। अब वेट इन एयर त त्यो बलको कन्सट्यान्टै छ, अपथ्रस्ट बढ्यो भने त्यो बलको वेट घट्छ, अपथ्रस्ट घट्यो भने त्यो बलको वेट बढ्छ, एपारेन्ट वेट हो कि होइन। मानौ वेट इन एयर 10 न्युटन छ, अपथ्रस्ट 1 न्युटन भयो भने 9 न्युटन हुन्छ, अपथ्रस्ट बढ्यो 2 न्युटन भयो भने 8 न्युटन हुन्छ, घट्छ। र अपथ्रस्ट 0.5 न्युटन भयो भने 9.5 हुन्छ, जे होस् अलिकति बढ्छ हो। यहाँ अपथ्रस्टको कुरा आउने रहेछ। अब यहाँनिर तिमीहरूलाई क्वेसनले भनिरहेको छ 0 डिग्रीदेखि 50 डिग्री सेल्सियससम्म अल्कोहल चाहिँ के भएको छ, हिट गरियो त्यसलाई। र अल्कोहलको क्युबिकल एक्सपान्सन, अब यहाँ तीन प्रकारको एक्सपान्सन हुन्छ, लिनियर, सुपरफिसियल र क्युबिकल। जस्ट यसो भनेको मात्रै। लिनियर एक्सपान्सन भनेको चाहिँ तिमीहरूको अब कि त लेन्थ मात्रै बढ्ने घट्ने हुन्छ, ब्रेथ मात्रै बढ्ने घट्ने हुन्छ, अथवा हाइट मात्रै बढ्ने, कुनै एउटा डाइमेन्सन मात्रै बढ्ने घट्ने हुन्छ भने त्यो लिनियर एक्सपान्सन हुन्छ। सुपरफिसियल भनेको चाहिँ तिमीहरूको एरिया जस्तो क्या, भनेको लेन्थ र ब्रेथ अथवा ब्रेथ र हाइट अथवा लेन्थ र हाइट, त्यस्तोमा चाहिँ घटबड हुन्छ भने त्यो सुपरफिसियल हो। अर्को क्युबिकल भनेको लेन्थ ब्रेथ हाइटमै चेन्ज आउँछ भने चाहिँ त्यसलाई क्युबिकल भन्छ। क्युबिकल भनेको अब भोल्युममै चेन्ज आयो क्या, सिम्पली बुझ्दाखेरि भोल्युममै चेन्ज आउन गयो। अब यहाँ हेर, हामीले के भनेको छ, अल्कोहल चाहिँ मेटलभन्दा धेरै एक्सपान्ड हुन्छ भनेको, मानौ मैले मेटललाई पनि 10 डिग्री सेल्सियसले हिट गरेँ, अल्कोहललाई पनि 10 डिग्री सेल्सियसले हिट गरेँ भने अल्कोहल चाहिँ त्यो 10 डिग्री सेल्सियसमा मेटलभन्दा धेरै एक्सपान्ड हुँदो रहेछ हो। अल्कोहल 10 डिग्री सेल्सियसमा 2 मिटर क्युब एक्सपान्ड हुन्छ भने मेटल बल्ल हुनसक्छ 1 मिटर क्युब हुनसक्छ हो। अब अर्को कुरा हामीलाई के थाहा छ, डेन्सिटी भनेको के हो, मास अपन भोल्युम हो। अब मास त कन्सट्यान्ट हुन्छ, चेन्ज हुँदैन, भनेपछि density inversely proportional to volume. Volume घट्यो डेन्सिटी बढ्यो, भोल्युम बढ्यो डेन्सिटी घट्यो। अब यहाँ हेर, यो दुइटै एक्सपान्ड भइरहेछ, दुइटैको भोल्युम बढिरहेको छ हो।
अब यो अल्कोहलको हेर त के हुन्छ लफडा, 0 डिग्री सेल्सियसमा जति भोल्युम थियो 50 डिग्री सेल्सियसमा त त्यसको भन्दा धेरै भोल्युम हुन्छ कि हुँदैन अल्कोहलको? मास त्यही छ तर भोल्युम बढेको छ नि त, हो कि होइन? अल्कोहलको भोल्युम बढेको छ। अल्कोहलको भोल्युम बढ्नुको मतलब उसको डेन्सिटी घट्यो कि घटेन? अल्कोहलको भोल्युम बढ्नुको मतलब उसको डेन्सिटी घट्यो। डेन्सिटी घट्यो भने उसले दिने अपथ्रस्ट बढ्छ कि घट्छ? जुन लिक्विडले अपथ्रस्ट लगाइराखेको छ यदि उसको डेन्सिटी घट्यो भने अपथ्रस्ट बढ्छ कि घट्छ? डेन्सिटी बढ्यो, सरी डेन्सिटी घट्यो भने अपथ्रस्ट के हुन्छ? अपथ्रस्ट अभियसली घट्छ। अपथ्रस्ट घट्नु भनेको त्यो मेटल बलको एपारेन्ट वेट बढ्छ कि घट्छ? त्यो मेटलको एपारेन्ट वेट बढ्छ कि घट्छ? बढ्छ, यस, किनभने अपथ्रस्ट घट्यो, वेट इन एयर जस्ताको तस्तै छ, weight in air minus upthrust हो भनेपछि के हुन गयो त? एपारेन्ट वेट बढ्न गयो। त्यही भएर W1मा भन्दा W2मा तिमीहरूले जब वेट मेजर गर्छौ अथवा 50 डिग्री सेल्सियसमा वेट मेजर गर्दाखेरि त्यो बल जुन मेटल बल छ त्यसको वेट चाहिँ तिमीहरूले अझै धेरै पाउँछौ है त, त्यसको वेट चाहिँ अझै धेरै पाउँछौ। यदि बराबर मात्रामा एक्सपान्ड भएको भए चेन्जहरू थाहा पाइँदैन थियो है। ए नम्बर एन्सर हुनको लागि पनि अब त्यो अलिकति लफडै छ, सी नम्बरै भेरी इजी एन्सर छ है। अब यो 26 नम्बरको के हुन्छ होला? खोज्यौ कतै? 26 नम्बरको कतै खोज्यौ? ओके, जेनेरल्ली यसलाई यसरी सम्झिँदा अझै सजिलो हुन्छ हेर है। जब जब प्रेसर बढ्छ मेल्टिङ पोइन्ट घट्छ ब्लक अफ आइसको। कसरी हेर है, जब जब हामीले प्रेसर बढाउँछौँ, जब प्रेसर बढ्छ भोल्युम घट्छ हो, यो कुरा त तिमीहरूले मान्छौ। प्रेसर बढाउँदाखेरि भोल्युम घट्छ कि घट्दैन? घट्नुपर्छ नि त, हो कि होइन? प्रेसर बढाउनु भनेको त कुनै कुरालाई थिच्नु हो नि त, कुनै कुरालाई थिच्दा त्यसको भोल्युम त बढ्दैन, घट्छ। यो कुरामा तिमीहरू सहमत छौ नि? यो कुरामा तिमीहरू सहमत छौ। ओके, अब आइस भनेको यो 0 डिग्री सेल्सियसमा छ। अब मलाई भन त, मानौ भोल्युम घट्नको लागि आइसको टेम्परेचर बढ्यो भने चाहिँ भोल्युम घट्छ कि आइसको टेम्परेचर घट्यो भने चाहिँ भोल्युम घट्छ? के हुँदा आइसको टेम्परेचर बढ्दा चाहिँ भोल्युम घट्छ कि घट्दा? यस, किनभने यहाँ हेर, 1 degree Celsius, 2 degree Celsius, 3 degree Celsius, 4 degree Celsius. अब यहाँ त यसको मिनिमम भोल्युम हो कि होइन? यहाँ यसको मिनिमम भोल्युम हो। अब यो त मिनिमम भोल्युमतिर जानु पर्यो कि परेन? मिनिमम भोल्युमतिर जानुपर्ने हो कि होइन त? भनेपछि मैले प्रेसर बढाउँदाखेरि के हुने रहेछ? मेल्टिङ पोइन्ट चाहिँ डिक्रिज हुने रहेछ। भनेको 0 डिग्री भन्दा पनि अरू अलिकति माथिल्लो टेम्परेचरमा मेल्ट हुने रहेछ क्या। भनेपछि जब दुईटा आइसलाई तिमीहरूले थिच्छौ, दुईटा आइसलाई प्रेसर लाउँदाखेरि जुन यसको एन्ड पोइन्ट हुन्छ, यो एन्ड पोइन्ट जुन छ, यो एन्ड पोइन्ट मेल्ट हुँदो रहेछ क्या। एन्ड पोइन्ट के हुँदो रहेछ त? मेल्ट हुँदो रहेछ। जब यसरी एन्ड पोइन्टहरू मेल्ट हुन्छ, जब यसरी एन्ड पोइन्टहरू चाहिँ मेल्ट हुन्छ, मेल्ट हुँदाखेरि अब प्रेसर लायो, मेल्ट भयो। अब जब तिमीहरूले प्रेसर छोडिदिन्छौ, अब फेरि मेल्टिङ पोइन्ट इन्क्रिज हुन्छ र फेरि यतातिर आउँछ क्या। अब पानी छ, यो त यो पानी हो, अब दुइटैसँग जोडिएको पानी छ, हो त्यो पानी फेरि फ्रिज हुन्छ अनि यो दुइटा जोडिन्छ क्या। बुझ्यौ कुरा? त्यही भएर एन्सर के हुन्छ? Melting point of ice decreases with increase in प्रेसर भनेर हुन जान्छ। पानी थियो, अब तिमीहरूले जब प्रेसर लाउन छोडिदियौ त्यो मेल्टिङ पोइन्ट इन्क्रिज भयो, इन्क्रिज भइसकेपछि फेरि 0 डिग्रीतिर गयो, 0 डिग्रीमा गएर यिनीहरू चाहिँ जोडिन थाल्यो क्या। 0 डिग्रीतिर गएर यिनीहरू के हुन थाल्यो त? जोडिन थाल्यो। बुझ्छौँ? भोल्युम घटाएर मेल्टिङ पोइन्ट बढेको होइन क्या, प्रेसरको चेन्जले हो क्या। वाटरको केसमा भनिरहेको छु म। प्रेसर बढ्यो, प्रेसर बढ्दाखेरि भोल्युम घट्नुपर्छ, हाम्रो अब्भियस कुरा हो यो, चार्ल्स ल भन्छ यसलाई। अब यो हुँदाखेरि तिमीहरूको के हुनुपर्छ त? वाटरको केसमा 4 डिग्री सेल्सियसमा मिनिमम भोल्युम हुन्छ भने चाहिँ 0 डिग्रीको सेल्सियसको आइस 4 डिग्री सेल्सियसतिर जान्छ। अब 0 डिग्री सेल्सियसको आइसको टेम्परेचर बढ्यो भनेपछि त मेल्ट भयो कि भएन? मेल्ट भयो। अनि त दुइटै अब लिक्विडले त दुइटैतिर छोइरहेको छ, लिक्विडले दुवैतिर छोइरहेको छ, त्यही भएर यस्तो हुन गएको हो। अब 27 को के हुन्छ होला? भल भल राख्छु देउसीरे भन। यस, यसको एन्सर चाहिँ के हुन जान्छ त? फोटो इलेक्ट्रिक होइन फटा हो, सिम्पल तिमीहरूले पढेको ग्रिन हाउस इफेक्ट हो। किन ग्रिन हाउस इफेक्ट भनेको तिमीहरूलाई पक्कै पनि थाहा छ। ग्रिन हाउस इफेक्ट भनेको के हो? मानव हिट इन्ट्री गर्छ, के हुन्छ? मानव हिट इन्ट्री गर्छ, हिट इन्ट्री गरिसकेपछि फेरि सबै हिट बाहिर जान दिँदैन, हिट ट्र्याप हुन्छ। अब कतैबाट तिमीहरूले केही कुरा छिर्न दिएको छैन, तथापि त्यो भित्र चाहिँ तातो हुन्छ। किन त भन्दा केही कुरा हिट त छिर्यो नि त, हिट छिरेर बाहिर निस्किन सकेन भनेपछि ग्रिन हाउस इफेक्ट हुन जान्छ हो। अब त्यहाँ कारभित्र भएको सिटहरूले अथवा केही सामानहरू राखेको छौ, अब भित्रको केही कोटिङले हुनसक्छ, पेन्टिङको सिसाबाट छिर्यो तर सिसाबाट बाहिर ननिक्लिने हुनसक्छ हो, त्यसको कारणले गर्दा चाहिँ कार तातो हुन्छ। फोटो इलेक्ट्रिक इफेक्ट भनेको सामान्यतः कुनै मेटलमा लाइट ठोकाएर इलेक्ट्रोन निकाल्नु। कुनै मेटल छ, त्यो मेटलमा जब तिमीहरूले लाइट ठोक्याउँछौ त्यहाँबाट इलेक्ट्रोन निस्किन्छ, त्यसलाई फोटो इलेक्ट्रिक इफेक्ट भनिन्छ। क्लास 12 मा पढ्छु जस्तो लाग्यो मलाई। थर्मो इलेक्ट्रिक इफेक्ट भनेको के हो त? मानव जब तिमीहरूले हिट अप्लाई गर्छौ, हिट अप्लाई गरेर, यो पनि 12मै पढ्छौ तिमीहरूले थर्मो इलेक्ट्रिक इफेक्ट भनेर, त्यहाँ पनि तिमीहरूले चाहिँ हिट अप्लाई गरेर इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ। एकदम सजिलो च्याप्टर छ, 2-3 मार्क्स कति आउँछ यहाँबाट 12मा। जुल्स इफेक्ट भनेको तिमीहरूले लगातार एउटा तारबाट करेन्ट पास गर्यौ भने त्यहाँ के हुन जान्छ त? हिट प्रड्युस हुन थाल्छ, त्यसलाई चाहिँ जुल्स इफेक्ट भनेर भन्छ। ओके, 28 नम्बरको त अब मलाई बुझाउन चाहिँ इच्छा छैन हेर, तर पनि तिमीहरूले के एन्सर निकाल्यो होला। अब यहाँ मैले यसो हेर्दाखेरि अप्सनमा यसो तिमीहरूले चेक गर्यौ भने पनि तिमीहरूले बुझ्ने कुरा छ के, अरू म बुझाउँदिनँ कि angle of inclination, normal reaction है, इन्क्लाइन प्लेनमा कसरी हिँड्छ, के हुन्छ, नो। यस, यसको एन्सर चाहिँ बी नम्बर हुन जान्छ। If there is no friction, moving vehicles could not be stop by brakes. है, फ्रिक्सनै छैन भने कसरी स्टप गर्छ? तिमीहरूले ब्रेक अप्लाई गर्नु भनेको त कारको मानव एक्सेलरेसन अगाडि थियो भने अब पछाडिको डिरेक्सनमा पनि त्यही अनुसार एक्सेलरेसन लगाइरहेछौ हो। तर अब फ्रिक्सनै छैन भने त्यसलाई स्टप गर्ने ऊ नै लाग्दैन कि, अपोजिट डिरेक्सनमा फोर्सै लाग्न सक्दैन, त्यही भएर बी नम्बर एन्सर हुन्छ।
अब 29 नम्बरको के हुन्छ होला? 29 को के आयो? 29 को चाहिँ एउटा ठिक छ, नआउनु ठिकै हो, किनभने अलिकति डिफिकल्टै छ यो क्वेसन। जेनेरल्ली यसको लागि चाहिँ हामीले सेन्टर अफ मास, यो एकदम सिम्पल एक्सप्लेनेसन गरिरहेको हो है, कम्प्लेक्स एक्सप्लेनेसन होइन, यसलाई यही लेभलमा बुझ्नु है। अहिले मानव यसको सेन्टर अफ मास भनेको यो रडको बिचमा हुन्छ हो। यसको सेन्टर अफ मास भनेको चाहिँ यो रडको के हुन जान्छ, यहाँ बिचमा हुन जान्छ हो। अब हामीले के विचार गर्छौँ भन्दाखेरि यो रडको होल मास, यो रडको होल मास यही कन्सन्ट्रेटेड हुन्छ क्या। भनेपछि मैले यो रडलाई उठाउनको लागि यो पोइन्टलाई सिधा उभ्याएँ, मैले यो पोइन्टलाई सिधा उभ्याएँ भने काम हुन्छ। यो पोइन्टलाई सिधा उभ्याउनको लागि कति डिस्टेन्स उठाउनु पर्यो त? L/2 distance सिधा माथि उठाउनु पर्यो, L/2 distance. अब म के गरिरहेको छु, कुनै कुरालाई एउटा सर्टेन हाइटमा लगिरहेको छु, के अरे कुनै कुरालाई एउटा सर्टेन हाइटमा लगिरहेको छु। जब म यसरी कुनै कुरालाई एउटा सर्टेन हाइटमा लान्छु, यहाँनिर त मलाई चाहिने भनेको कुन इनर्जी हो? पोटेन्सियल इनर्जी हो। भनेपछि पोटेन्सियल इनर्जी भनेको एमजिएच। अब यो जुन यहाँ ग्राउन्डमा थियो, यो ग्राउन्डमा भएकोलाई मैले L/2 हाइटमा लगेँ भनेपछि एच भनेको L/2 हुन जान्छ, एमजी L/2। तिमीहरूको एन्सर हुन्छ B number will be your right answer है त। यसलाई यतिमै बुझ्ने, ठिक छ। जब तिमीहरूले रोटेसनल डाइनामिक्स पढ्छौ त्यति बेला अझै क्लियर हुन्छ यो कुरा है। 30 नम्बरमा के हुन्छ? 30 नम्बरमा के हुन्छ होला? यस, एममिटरको काम भनेको के हो त? करेन्ट मेजर गर्ने हो। भोल्टेज भोल्टमिटर, रेजिस्टेन्स अफ मल्टिमिटरले पनि मेजर गर्छ, रेजिस्टिभिटीको लागि अरू नै कुनै इन्स्ट्रुमेन्ट होला। अब यहाँ सबैभन्दा हाइएस्ट भिस्कोसिटी कसको हुन्छ भनेर भनिरहेको छ। हाइएस्ट भिस्कोसिटी कसको हुन्छ भनेर भनिरहेको छ। भिस्कोसिटी भनेको चाहिँ कस्तो हुन्छ भने नि, मानव एउटा लिक्विड छ अथवा फ्लुइड छ, त्यो फ्लुइडलाई एउटा उनीहरूले के एजम्पसन गरेको छ भने फ्लुइड डाइनामिक्सवालाहरूले कि त्यो लिक्विडको विभिन्न लेयर हुन्छ हो, विभिन्न लेयरहरू हुन्छ। त्यो लेयरहरू बिचमा के हुन जान्छ त? फ्रिक्सन हुन्छ क्या, त्यो लेयरमा फ्रिक्सन हुन्छ। जसमा सबैभन्दा कम फ्रिक्सन हुन्छ त्यो मजाले फ्लो हुन्छ, जस्तै ग्यास, ग्यास कति आनन्दले फ्लो हुन्छ, वाटर। तर जसमा धेरै फ्रिक्सन हुन्छ त्यो त्यति नै गाह्रो हुन्छ त्यसलाई फ्लो हुन, जस्तै हनी भयो, ग्लिसरिनहरू भयो त्यस्तो। अब यसलाई चाहिँ पास्कल सेकेन्डमा नाप्छ है जेनेरली, अरू पनि युनिटहरू छन्। पास्कल सेकेन्ड, वाटरको 1 पास्कल सेकेन्ड हो, मिल्कको 2 पास्कल सेकेन्ड, हनीको 10, एयरको 1.81 इन्टु 10 को पावर -5, ब्लडको 3 देखि 4 हुन्छ र ग्लिसरिनको 1420 हुन्छ। भनेपछि यहाँनिर सबैभन्दा ज्यादा भिस्कोसिटी कसको हुन्छ? डी, ग्लिसरिनको हुन्छ। अब 32 नम्बरको भन त।
के आयो यसको एन्सर? 0 आयो। अब यहाँ हेरौँ, क्वेसनले सिम्पली के भनिरहेको छ भने एउटा वुडन ब्लक जुन छ त्यो चाहिँ पानीमा फ्लोट गरिरहेको छ। एउटा वुडन ब्लक यो पानीमा फ्लोट गरिरहेको थियो। अब अभियसली यसले यो सिनारीमा त अपथ्रस्ट पाउँथ्यो। मानौ अब यो फ्री फल गर्यो, यो पुरा सिस्टम भनेको 9.8 मिटर पर सेकेन्ड स्क्वायरले यो के गरिरहेको छ त? फ्री फल गरिरहेको छ भने यो केसमा चाहिँ अपथ्रस्ट कति हुन्छ भनेर भनिरहेको छ। यो केसमा अपथ्रस्ट कति हुन्छ? एक तरिकाले भन्दाखेरि यो कस्तो भयो भन्दा हामीले अस्ति त्यो लिफ्टवाला सिनारीमा हेरेको थियौँ नि, लिफ्टवाला सिनारीमा मानौ त्यो लिफ्ट चाहिँ डाउनवर्ड एक्सेलरेसन 9.8 मिटर पर सेकेन्ड स्क्वायरले हुने हो भने तिमीहरूलाई एपारेन्ट वेट कति लाग्छ भन्ने जस्तै थियो। त्यहाँनिर कति आयो त? 0 आएको थियो। यहाँनिर यो वुडन ब्लकलाई लाग्ने पनि त त्यही कुरा हो नि, होइन र? यो वुडन ब्लकमा लाग्ने कुरा पनि त्यही नै हो, अर्को नयाँ नौलो कुरा त केही पनि होइन, त्यही नै लाग्छ। भनेपछि जब फ्री फल हुन्छ यो वुडन ब्लकमा पनि कुनै प्रकारको अपथ्रस्ट लाग्दैन, किनभने सबै कुराहरू डाउनवर्ड डिरेक्सनमा त्यसरी नै फ्री फलमा छन्। र यो वुडन ब्लकको एपारेन्ट वेट भनेको कति हुन जान्छ त? 0 हुन जान्छ क्या है, एपारेन्ट वेट 0 हुन्छ, ठिक छ है त। एपारेन्ट वेट के हुन जान्छ त त्यो केसमा? 0 हुन जान्छ। त्यही भएर एक तरिकाले हामीले के भन्न सकिन्छ, यसमा लागेको अपथ्रस्ट कुनै पनि रियाक्सन फोर्स छैन। यस एक्ज्याक्टली कुनै पनि रियाक्सन फोर्स छैन, त्यही भएर 0 भन्न सकिन्छ। अब यहाँ तिमीहरूले एउटा वेट मेजर गर्ने राख्यौ नि, त्यो वेट मेजर गर्नेलाई पनि फ्री फलमा छोडिदियो भने त्यसले वेटै देखाउँदैन केही पनि, किनभने ऊ आफै पनि फ्री फलमा हुन्छ क्या, ऊ आफै तल फ्री फलमा मात्रै हुन्छ, त्यही भएर त्यसले वेटै देखाउँदैन। बट अब यो सिनारियो चाहिँ जहाँसम्म मलाई लाग्छ अब्जर्भर को अब्जर्भरले हेरिरहेको छ भन्ने कुरा हो। अब त्यहीँ भित्र बसेको अब्जर्भर र बाहिर बसेको अब्जर्भरमा कुन चाहिँले हेरेको भन्ने कुरा हो, त्यो चाहिँ कुनै पनि किताबमा खुलाएको छैन है। 33 नम्बरको के हुन्छ? The power of concave lens is, yes obvious कुरा हो। त्यही वेट वाटर नै डिस्प्लेस पनि गर्दैन क्या यसले, कुनै प्रकारको वाटर पनि डिस्प्लेस गर्दैन क्या। कन्केभ लेन्सको के हुन जान्छ? नेगेटिभ हुन जान्छ, किनभने पावर भनेको के हो? 1 बाई फोकल लेन्थ हो। कन्केभ लेन्सको फोकल लेन्थ नेगेटिभ हुन्छ, नेगेटिभ भइसकेपछि तिमीहरूको पावर पनि नेगेटिभ हुन्छ। यस कन्भेक्स लेन्सको पोजिटिभ हुन्छ। 34 नम्बरको कुन आयो? 34 नम्बरको भन त, यसले प्यारलल कनेक्सन भनेको छ है, प्यारलल भनेको छ है केटा हो, राम्ररी हेर, अनि केटी हो राम्ररी हेर। ओके, यहाँ हेर, 1 बाई are equivalent भनेको प्यारलल कनेक्सनमा 1 by R1 plus 1 by R2 plus 1 by R3 हुँदै 1 बाई आरएन हुन्छ। अब 1 बाई are equivalent सबैको रेजिस्टेन्स are छ भने 1 by R plus 1 by R plus 1 by R हुन्छ, एन बाई are हुन्छ। तर हामीले झिक्नु पर्ने भनेको यो भ्यालु हो आर इक्विभ्यालेन्टको, 1 बाई are equivalent होइन।
त्यही भएर वान बाई are equivalent भनेको एन बाई are छ, तर आर इक्विभ्यालेन्ट भनेको are by an छ। त्यही भएर सी नम्बर तिमीहरूको एन्सर हुन जान्छ, सी। तिमीहरू सबैले चाहिँ वान बाई are equivalent निकाल्यौ, तर हामीले निकाल्नु पर्ने आर इक्विभ्यालेन्ट हो, वान बाई are equivalent होइन, बुझ्यौ? That's why. 35 नम्बरको के हुन्छ? यो त सबैलाई आउँछ। Size of image to size of object भनेपछि के हुन जान्छ? म्याग्निफिकेसन हुन जान्छ। क्याथोड रेजलाई के भन्छ? क्याथोड रेज भनेको के हो? Very good, beam of electron. Beam of प्रोटोनलाई anode raise भनेर भन्छ है, बिम अफ प्रोटोनलाई एनोड रेज भन्छ। Metals are conductive in nature because of, मेटल्सहरू किन कन्डक्टिभ नेचरको हुन्छन् त ल भन त? Free electron, collision electron, collision of electron, both A and B, none. मैले तिमीहरूलाई मेटालिक बोन्डिङ पढाउँदा पढाएको थिएँ कि इलेक्ट्रोन जुन भ्यालेन्स इलेक्ट्रोन हुन्छ त्यो त्यति मजाले टाँसिएर बसेको हुँदैन, त्यति मजाले टाँसेर बसेको हुँदैन भन्नुको मतलब के भयो त? मजाले टाँसेर बसेको छैन, मजाले टाँसेर बसेको छैन भने के हुन्छ त्यसमा? त्यो इलेक्ट्रोन फ्रीली हिँड्न सक्छ र त्यसमा यदि हामीले भोल्टेज एप्लाई गऱ्यौँ भने चाहिँ मजाले त्यो इलेक्ट्रोन कन्डक्टिभ हुन्छ, त्यही भएर फ्री इलेक्ट्रोन हुन्छ। कोलिजनले यो काम गर्दैन, कोलिजन भनेको त ठोकिनु, ठोकेर थोरै नै हुन्छ काम। 38 number, an electron microscope employs which of the following principles? Electron माइक्रोस्कोपले कुन चाहिँ प्रिन्सिपल फलो गर्छ अरे भनेर भनिरहेछ। ओके, यसको एन्सर चाहिँ के हुन जान्छ? डी नम्बर हुन जान्छ। किन भन्दाखेरि यो इलेक्ट्रोन माइक्रोस्कोप अब पछिल्लो समयमा बनाएको एकदम पावरफुल माइक्रोस्कोप हो, जसले एकदमै सानो सानो अब्जेक्ट्सहरूलाई हेर्न सकिन्छ। म यसको उसमा जान्न, डिटेलिङमा जान्न है, बट हामीले यहाँनिर के बुझ्न सकिन्छ भने इलेक्ट्रोन चाहिँ के गर्नु पर्यो, इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोनलाई फोकस गर्नको लागि यसरी कुनै कुरालाई हेर्न इलेक्ट्रोनको युज गरिन्छ। इलेक्ट्रिक फिल्डबाट पनि फोकस गर्न सकिन्छ इलेक्ट्रोनलाई, म्याग्नेटिक फिल्डबाट पनि फोकस गर्न सकिन्छ। र कुनै कुरालाई देख्नु भनेको त लाइट जस्तो हुन्छ। लाइट भनेको त हामीले के पढ्दै आएको छौँ, एक तरिकाले वेभ नेचर पनि हो, त्यही भएर यहाँनिर डी हुन्छ, तिनवटै अप्सन माथिको मिल्छ। अब अर्को छ यहाँ जुन तिमीहरूले नपढेको कुरा, त्यसलाई भनिन्छ इन्टेन्सिभ प्रपर्टी अफ म्याटर कुन चाहिँ होइन भन्ने कुरा छ। Generally intensive independent of mass भन्दा पनि यसलाई चाहिँ म के लेखिदिन्छु भन्दाखेरि इन्डिपेन्डेन्ट अफ मास भन्दा पनि यो यसले अझै राम्रो गर्छ, किनभने कन्फ्युज हुन सक्छ। ए डिपेन्ड्स अन, इन्टेन्सिभ भनेको डिपेन्ड्स अन, सरी यो चाहिँ depends on amount of matter, कति म्याटर छ त्यसमा डिपेन्ड गर्छ। इन्टेन्सिभ भनेको चाहिँ does not depend on amount of matter, does not depend on amount of matter, कति म्याटर छ त्यसमा जेनेरल्ली डिपेन्ड गर्दैन। फर इक्जाम्पल कति मास छ, मास भनेको त एमाउन्ट अफ म्याटरमा डिपेन्ड गर्छ कि गर्दैन? जति धेरै एमाउन्ट अफ म्याटर छ त्यति धेरै मास हुन्छ हो, जति धेरै अमाउन्ट अफ म्याटर छ त्यति धेरै मास हुन्छ हो, हुन्छ। जति धेरै अमाउन्ट अफ म्याटर छ त्यति नै भोल्युम हुन्छ हो, हुन्छ।
हो कि होइन? त्यही नै कुरा हो, ठिक छ। अब इन्टेन्सिभ भनेको चाहिँ डिपेन्ड गर्दैन। जस्तै एकदम सिम्पल इक्जाम्पलले म बुझाइदिन्छु ल। जस्तै टेम्परेचर, टेम्परेचर भन्ने कुरा चाहिँ मानव बोइलिङ पोइन्टलाई बुझ न। 1 ग्राम पानीको बोइलिङ पोइन्ट पनि 100 डिग्री सेल्सियस हो, 1000 ग्रामको पनि त्यति नै हो, लाख ग्रामको पनि त्यति नै हो, करोड ग्रामको पनि त्यति नै हुन जान्छ हो। यो चाहिँ के हुन् त? इन्टेन्सिभ प्रपर्टी हो। कलर, कलर भन्ने कुरा अब तिमीहरूले रातो कलर छ तिमीहरूसँग, त्यो रातो कलर तिमीहरूसँग एक चुट्की होस् कि एक पेन्सिल होस् कि एक घरे रातो कलर किन नहोस्, रातो कलर रातो नै हुन्छ है। यो कुरा हुन जान्छ। जेनरली यहाँनिर यो प्रेसर, डेन्सिटी, टेम्परेचरहरू चाहिँ इन्टेन्सिभ प्रपर्टी हो। भिस्कोसिटी पनि तिमीहरूको इन्टेन्सिभ प्रपर्टी हो, एमाउन्ट अफ म्याटरमा डिपेन्ड गर्दैन। तर यो मास भन्ने कुरा चाहिँ एमाउन्ट अफ म्याटरमा डिपेन्ड गर्छ, त्यही भएर ओके, त्यही भएर यस्तो हुन गएको हो। एरिया चाहिँ एक्सटेन्सिभ हो कि इन्टेन्सिभ हो त भन्ने कुरा गर्दाखेरि एरिया भन्ने कुरा पनि एक्सटेन्सिभै हुन गयो नि त, किनभने धेरै पार्टिकल छ भने धेरै एरिया हुन जान्छ है, धेरै पार्टिकल छ भने धेरै एरिया हुन जान्छ। सर्फेस एरिया चाहिँ एक्सटेन्सिभ प्रपर्टी भयो भनौँ न। अब 40 नम्बरको के हुन्छ हेर है। 40 नम्बरको एउटा म राम्रो तरिकाले तिमीहरूलाई बुझाइदिन्छु कुरा। How many molecules are present in 1 gram of H2? Generally यसमा एउटा एभागाड्रोसको ल लाग्छ। एभागाड्रोसको लले के भन्छ, कति चाहिँ नम्बर अफ भोल्युम छ त्यसले number of moles of gas determine हुन्छ। अब हेर, 1 mole of H2 at STP, STP भनेको standard temperature and pressure, NTP पनि दिन सक्छ कहिलेकाहीँ, एसटिपी अथवा एनटिपी। त्यो बेलामा 1 मोल अफ H2 मा तिमीहरूको 6.023 into 10 को पावर 23 मोलिक्युल्स हुन्छ। यो इक्वल्स टु चाहिँ 22.4 लिटर हो है, 1 mole of hydrogen molecule, hydrogen gas. यो अब 1 mole of hydrogen gas भनौँ, 1 मोल अफ अक्सिजन भनौँ, 1 मोल अफ नाइट्रोजन भनौँ, क्लोरिन भनौँ, HCl भनौँ, H2O भनौँ, H2SO4 भनौँ, जुनै पनि कम्पाउन्डको 1 mole standard temperature and प्रेसरमा उसँग 6.023 into 10 to the power 23 molecules हुन्छ। आयोन्समा पनि हुन्छ, 1 mole of H plus ions at एसटिपीमा पनि यति नै नम्बर अफ आयोन्स हुन्छ। एटम पनि त्यही हुन्छ, ओके, 22.4 लिटर। अब मोललाई हामीले के गर्नु पर्यो त, ग्राममा कसरी कन्भर्ट गर्ने त? एउटा हाइड्रोजनको एटोमिक वेट कति हो? 1 हो। अब H2 मोलिक्युलमा दुईटा हाइड्रोजन हुन्छ, दुईवटा हाइड्रोजनको एटोमिक वेट जम्मा कति हुन्छ? 2 हुन्छ। अब त्यसलाई 2लाई मैले ग्राम लेखेँ, 2 ग्राम लेखेँ भने त्यो 1 मोल भनेको चाहिँ 2 ग्राम हो क्या। मानव अक्सिजनको केसमा हेरौँ, एउटा अक्सिजनको एटोमिक वेट कति हो? 16। यदि मैले O2, 1 mole of O2 लेखे भए एउटा अक्सिजन मोलिक्युलको 32 हुन्छ। अब त्यो 32लाई मैले 32 ग्राम लेखेँ भने 1 mole of H2 at STP भन्नु र 32 gram of O2 at STP भन्नु एउटै कुरा हो क्या, केही पनि फरक पर्दैन। कुरा क्लियर छ? अब H2SO4, 1 mole of H2SO4 भनेको पनि 6.023 into 10 to power 23 molecules हो। अब H2SO4 को एटोमिक वेट 98 हो भनेपछि 98 gram of H2SO4 at STP भनेको 6.023 into 10 to power 23 हुन्छ। अब 2 ग्राम अफ H2 को यति हुन्छ, 1 ग्राम भनेको त 6.023 by 2 into 10 को पावर 23 भनेपछि 3.012 हुन्छ, अथवा बी नम्बर तिमीहरूको राइट एन्सर हुन्छ। एभागाड्रोज नम्बर भन्छ। यस 500 ग्राम वाटरको डेन्सिटी र 1 ग्राम वाटरको डेन्सिटी, 1 केजी वाटरको डेन्सिटी एउटै टेम्परेचरमा चाहिँ है सेम हुन्छ। त्यति मात्रै होइन, 1 ग्रामको पनि त्यति नै हुन्छ। 1 ग्राम वाटर र 1 केजी वाटरको पनि डेन्सिटी सेम नै हुन्छ, प्रब्लम हुँदैन है। अब chemical formula of diethyl ether कति हो? डाइइथाइल इथर भनेको C2H5O C2H5 हुन्छ। अब यहाँनिर कुन चाहिँ लिविस बेस हो भनेर भनिरहेको छ। अब यहाँ सिम्पल कुरा भनिदिन्छु ल म।
लुइस बेस भनेको चाहिँ कस्तो हुन्छ भने जुन सब्सटान्सले इलेक्ट्रोन दिन्छ त्यसलाई लुइस बेस भन्छ, जुन सब्सटान्सले इलेक्ट्रोन लिन्छ त्यसलाई लुइस एसिड भन्छ। जस्तै H plus OH minus गरेर H2O बन्छ। H plus र OH माइनस जोडिँदा OH माइनसले आफ्नो इलेक्ट्रोन H प्लसलाई दिन्छ भनेपछि OH माइनस लुइस बेस भयो क्या, र H प्लसले इलेक्ट्रोन लिन्छ भनेपछि लुइस एसिड हुने भयो। अब यो सिनारियोमा इलेक्ट्रोन कसले दिन सक्छ त भन्दा जोसँग एक्स्ट्रा इलेक्ट्रोन छ त्यसले मात्रै इलेक्ट्रोन दिन सक्छ, जोसँग एक्स्ट्रा इलेक्ट्रोन छ त्यसले मात्रै दिन सक्छ। अब जस्तै NaOH मा हेरौँ न, NaOH मा कसरी बनेको हुन्छ? Na plus र OH माइनस यसरी बनेको हुन्छ हो, कसरी हो कि के हो? यसरी बनाए हुन्छ हो? ओके। अब यहाँ Na छ, यहाँनिर OH माइनस छ, इलेक्ट्रोन फुलफिल भयो नि त, H को पनि फुलफिल छ अनि यहाँ O को पनि तिमीहरूको OH माइनसले गर्दाखेरि फुलफिलमेन्ट आयो। अब यो PH3 hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, sulphur, phosphorus. फोस्फोरसको 15 हो, 2 8 अनि 5 यस्तो हो कि कति हो? फोस्फोरसको 15 हो। भनेपछि अब यहाँ एउटा हाइड्रोजनसँग जोडियो, अर्को हाइड्रोजनसँग जोडियो, अर्को हाइड्रोजनसँग जोडियो, दुईटा इलेक्ट्रोन बाँकी रह्यो क्या यसरी चाहिँ। अब यहाँ त कम्बाइन्ड रूपमा छ, यहाँ यो दुईटा इलेक्ट्रोन बाँकी रह्यो भनेपछि योसँग लोन पेयर छ, यसलाई लोन पेयर भन्छ क्या। यहाँनिर यिनीहरू बोन्ड पेयर भयो, जसले बोन्ड बनायो त्यो बोन्ड पेयर, जसले यहाँनिर जोडिएको छैन लोन पेयर। लोन पेयर भइसकेपछि त उसले इलेक्ट्रोन दिन सक्छ नि त, उसले इलेक्ट्रोन दिन सक्छ हो, दिन सक्छ। त्यही भएर दिनेलाई के भनिन्छ? लुइस बेस भनिन्छ। यस कारणले गर्दा PH3, NH3 पनि एउटा लुइस बेस हो, NH3 पनि लुइस बेस हो। त्यसै गरी एब्जर्प्सन अफ हाइड्रोजन बाई मेटल्सलाई केले भन्छ? Absorption of metals by hydrogen by मेटल्सलाई के भन्छ यो प्रोसेसलाई? ल भन फटाहरू, के भन्छ? यस, यसलाई के भनिन्छ? ओक्लुजन भनेर भन्छ है। के भन्छ अरे? ओक्लुजन भनेर भन्छ। अब अरू खोज तिमीहरूले, डिहाइड्रोजिनेसन भनेको के हो, हाइड्रोजिनेसन भनेको के हो, एड्जर्प्सन भनेको के हो, यो कुराहरू खोज। अब हाइएस्ट इलेक्ट्रोन एफिनिटी कुनमा हुन्छ? ल भन त, हाइएस्ट इलेक्ट्रोन एफिनिटी कुनमा हुन्छ? इलेक्ट्रोन एफिनिटी भनेको चाहिँ सिम्पली मानव कुनै एटमको आउटरमोस्ट सेलमा इलेक्ट्रोन जोडिँदाखेरि न्युट्रल एटममा इलेक्ट्रोन हाल्दा कति इनर्जी रिलिज हुन्छ त्यसलाई चाहिँ इलेक्ट्रोन एफिनिटी भनिन्छ। यसको चाहिँ हुने रहेछ क्लोरिन। मैले सायद दिउँसोको क्लासमा अथवा बिहान पनि गल्ती पढाएँ कि क्लोरिनको चाहिँ मोर हुन्छ। किन यस्तो हुँदो रहेछ भने फ्लोरिनको साइज चाहिँ तिमीहरूको के हुन्छ त डिक्रिज हुँदो रहेछ क्या, सानो साइज छ, क्लोरिनको धेरै साइज छ, जसको कारण उसले इलेक्ट्रोन इजिली एकोमोडेट गर्न सक्छ। हो, फ्लोरिन मोर इलेक्ट्रोनेगेटिभ चाहिँ छ, तर इलेक्ट्रोन एफिनिटीको सिनारियो हेर्ने हो भने क्लोरिनले सजिलैसँग इलेक्ट्रोन एकोमोडेट गर्न सक्छ है। इलेक्ट्रोन के गर्न सक्छ त? एकोमोडेट गर्न सक्छ। त्यही भएर चाहिँ क्लोरिनलाई भन्दो रहेछ फ्लोरिन भन्दा मोर इलेक्ट्रोन एफिनिटी चाहिँ है। अब 45 नम्बरको स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट कुन हो यहाँनिर? सुरुमा त तिमीहरूले रिड्युसिङ एजेन्ट भनेको बुझेको छौ होला। रिड्युसिङ एजेन्ट भनेको चाहिँ के हो त? जसले इलेक्ट्रोन सजिलै लुज गर्न सक्छ, सिम्पली जसले इलेक्ट्रोन सजिलै लुज गर्न सक्छ त्यो रिड्युसिङ एजेन्ट हो एक तरिकाले बुझ्दा। अब यहाँनिर सबैभन्दा सजिलै इलेक्ट्रोन कसले लुज गर्न सक्छ त? अब्भियस कुरा हो पोटासियमले, त्यही भएर ए नम्बर भयो।
अब 46 number, the number of element in the fifth period of the periodic table. तिमीहरूको इङ्ग्लिसको क्लास कति बजे हो? 5:30 कि 5:45? तर आज त इङ्ग्लिस क्लास छैन होला नि त होइन? आज त सन्डे हो कि छ आज? ए आज हुन्न है, ए मर्निङमा चाहिँ छ। Okay. Number of elements in the fifth period of the periodic table कति हुन्छ? मैले तिमीहरूलाई सिकाएको थिएँ, कति हुन्छ? 18वटा हुन्छ हो, 18वटा हुन जान्छ। अब maximum electrons in d orbital कति हुन्छ? डी अर्बाइटलमा म्याक्सिमम कतिवटा इलेक्ट्रोन हुन्छ? टाइट मरा, डी अर्बाइटलमा 10वटा हुन्छ नि। एसमा 2वटा, पीमा 6वटा, डीमा 10वटा, एफमा 14वटा। अब solution of equal pH and पिओएचलाई चाहिँ हामी न्युट्रल सोलुसन भनेर भन्छौँ है। I hope तिमीहरूले अरू कुरा खोज्यौ होला। इक्वल पिएच एन्ड पिओएच छ भने त्यसलाई न्युट्रल भनिन्छ। अर्डिनरी ब्ल्याकबोर्ड चकमा केले बनेको हुन्छ भन त? ब्ल्याकबोर्डको चक केले बनेको हुन्छ? Ordinary blackboard chalk, very good. यो चाहिँ लाइम स्टोनले बनेको हुन्छ, चुनाले, चुना जस्तै त हो नि होइन, क्याल्सियम कार्बोनेट भन्न खोजे एक तरिकाले हो, यो हुन्छ। Energy of electron is given by केले दिन्छ त? इलेक्ट्रोनको इनर्जी केले दिन्छ भनेर सोधिरहेछ। जेनेरल्ली एनर्जी अफ इलेक्ट्रोन भनेको -13.6 बाई एन स्क्वायर। मैले चाहिँ हाइड्रोजनको लागि गर्दैछु है, मैले पुरा फर्मुला लेखिनँ, हाइड्रोजनको लागि गर्दैछु। यो चाहिँ इनर्जी कुनै, अब यो एनले के बुझाउँछ? सेल भन्ने कुरा बुझाउँछ कि कुन सेलमा छ, के सेलमा छ कि एल सेलमा छ कि एन सेलमा छ कि, त्यही अनुसार 1 2 3 राख्ने हो। अब सेल भन्ने कुरा कुन चाहिँ क्वान्टम नम्बरले दिन्छ त? अब्भियस कुरा हो, प्रिन्सिपल क्वान्टम नम्बरले कुन चाहिँ सेल भन्ने कुरा दिन्छ, त्यही भएर यो हुन जान्छ। अब the character of hydrogen which is different from halogen is, के चाहिँ डिफ्रेन्ट छ त? Ionization energy. Okay, ionization energy पनि हो, तर जेनेरली लेख्दाखेरि चाहिँ इलेक्ट्रोपोजिटिभ नेचर हुन्छ, किनभने हाइड्रोजनले H+ पनि बनाउन सक्छ क्या, हाइड्रोजनले H+ पनि बनाउन सक्छ, तर हेलोजेनले H+ बनाउन सक्दैन। अब सल्फ्युरिक एसिडमा कुन कुन बोन्ड हुन्छ भनेर भनिरहेछ। सल्फ्युरिक एसिडमा कुन कुन बोन्ड हुन्छ अरे? जेनेरली अब कस्तो हुन्छ त सल्फ्युरिक एसिडमा? यहाँ O, यहाँ O, यहाँ यसरी H, यहाँ यसरी H, अनि यहाँ यो O लाई दिन्छ इलेक्ट्रोन, अनि यहाँ O लाई इलेक्ट्रोन दिन्छ, किनभने यहाँ एउटा इलेक्ट्रोन, यहाँ एउटा इलेक्ट्रोन, यहाँ दुईवटा, यहाँ छवटा इलेक्ट्रोन हुन्छ नि त योसँग। मान्छे दुईवटा यसलाई दियो, दुईवटा यसलाई दियो बोन्डिङ गर्न, भनेपछि योसँग चाहिँ कुन कुन बोन्ड हुँदो रहेछ त? एउटा कोभ्यालेन्ट बोन्ड र अर्को कोअर्डिनेट बोन्ड पनि हुन्छ है। एउटा कोभ्यालेन्ट बोन्ड हुन्छ र अर्को कोअर्डिनेट बोन्ड पनि हुन जान्छ है त। दुईटै बोन्ड हुन्छ, कोभ्यालेन्ट बोन्ड पनि छ ओभरअलमा, र दुईटा ओलाई उसले दुईटा इलेक्ट्रोन आफ्नो दिइराखेको छ। दिएको भनेको जे होस् ल चला नि त यहाँ दुईटा इलेक्ट्रोन भनेर दिइ पनि राखेको छ, त्यही भएर कोअर्डिनेट बोन्ड पनि हुन्छ, कोभ्यालेन्ट बोन्ड पनि हुन्छ। 53 number, the waste material present in an ore is called. Coordinate bond बुझ्नु भएको छैन भने त्यो टाइप्स अफ बोन्डवाला एउटा भिडियो छ, त्यो भिडियो हेर्नु ल। यसलाई चाहिँ के भनिन्छ? ग्यान्ज भनेर भनिन्छ है, यसलाई चाहिँ ग्यान्ज भनेर भन्छ। ओके, अनि during blood clotting which is used भनेर भनिरहेछ, म्याट्रिक्स पनि भन्छ। Okay, thank you. During blood clotting कुन चाहिँ केमिकल युज हुन्छ भनेर भनिरहेछ। ब्लड क्लटिङमा क्लोरिन युज हुन्छ अथवा क्याल्सियम युज हुन्छ हो र? क्याल्सियम हुन्छ।
क्याल्सियम हो कि के हो केटा हो? अब मलाई चाहिँ बिहान केटाहरूले सोडियम भने, फेरि तिमीहरूले मलाई फेरि क्याल्सियम भनिरहेको छौ। यो एन्सर मलाई पनि आइडिया भएन कि, त्यही भएर। ओके, अब कतै कतै रिसर्च पेपरमा चाहिँ लेखा रहेछ क्याल्सियम भनेर लेखा छ है। कतै कतै रिसर्च पेपरहरूमा चाहिँ क्याल्सियम भनेर लेखा छ। क्याल्सियम हुँदो रहेछ, जिङ्क हुँदो रहेछ, क्याल्सियम र जिङ्क हुँदो रहेछ। यहाँ जिङ्क छैन। Okay, which element has the lowest electronegativity? सबैभन्दा कम इलेक्ट्रोनेगेटिभिटी कुनमा छ? यो कम इलेक्ट्रोनेगेटिभ भनेको त लिथियम नै होला नि हैन? लोवेस्ट इलेक्ट्रोनेगेटिभिटी, ए सरी सिजियम, हो त नि है, कस्तो गल्ती गरिदिएको त। सिजियममा चाहिँ हो, यस, लोवेस्ट इलेक्ट्रोनेगेटिभिटी सिजियममा हो। ग्रुप 1 त तल तल झर्दा। 56 नम्बरको के हुन्छ? 56 नम्बर मैले तिमीहरूलाई लेखाएको थिएँ, मोलिक्युलर वेट भनेको के हुन जान्छ? 2 टाइम्स भेपर डेन्सिटी, फर्मुला मात्र लेखाइदिएको थिएँ। अब भेपर डेन्सिटी 20 छ भने मोलिकुलर वेट भनेको 2 टाइम्स भेपर डेन्सिटी भनेको कति आयो त? 44 आउन गयो, त्यही भएर सी नम्बर हो। Oxidation number of oxygen in H2O2, मैले तिमीहरूलाई अक्सिडेसन नम्बर पनि निकाल्न सिकाएको थिएँ नि है। के हुन्छ? जेनरली हाइड्रोजनको त 1 हो अक्सिडेसन नम्बर, भनेपछि 2 छ भने चाहिँ 2 भयो, प्लस मानव अक्सिजनको एउटा अक्सिजनको अक्सिडेसन नम्बर यक्स हो भने दुईटाको 2x हुन्छ। ओभरअल यसको कुनै पनि चार्ज छैन भनेपछि इक्वल्स टु 0। ओभरअल कुनै पनि चार्ज छैन, 2x equals to -2, एक्सको value -1 भनेपछि अक्सिडेसन नम्बर कति हुँदो रहेछ? -1 हुँदो रहेछ। ह्याबर्स प्रोसेसले के बनाउँछ? अब्भियसली यसले के बनाउँछ? अमोनिया बनाउने काम गर्छ ह्याबर्स प्रोसेसले। Total number of solid elements in the periodic table कतिवटा छ? Total solid elements in periodic table भन्न भन्न भाइ हो। सी नम्बर हो। ओके, जेनरली अब यहाँ त्यो पनि मिस्टेक भयो जस्तो छ मर्निङमा। एनिवेज, जेनरली अब डिफ्रेन्ट सोर्सले डिफ्रेन्ट कुरा भन्छ। दुईवटा लिक्विड हुँदो रहेछ, एउटा हुन्छ ब्रोमिन र अर्को हुन्छ मर्करी रुम टेम्परेचरमा है। दुईवटा ग्यास भयो, सरी ग्यास कतिवटा हुन्छ रुम टेम्परेचरमा? जेनरली 11वटा ग्यास छ। कुन कुन छ त? सबै इनर्ट इलिमेन्ट्सहरू सबै भयो। त्यसपछि अक्सिजन, नाइट्रोजन र हाइड्रोजन यिनीहरू हुन्छ। अब इनर्ट कतिवटा छ?
इनर्ट कतिवटा छ? 8वटा हो, 8वटा इनर्ट ग्यासेसहरू हो, 8वटा इनर्ट ग्यासेस हो। अनि यो 3वटा भयो भनेपछि जम्मा जम्मी कतिवटा भयो? 13वटा भयो, 13वटा भयो। अब हाम्रो जम्मा जम्मी 118 13 घटाउँदा कति हुन्छ? 105 जति हुन्छ। अब यहाँ 105 छैन, 105 लेखिदिउँ। अब 105 को नजिक कुन हुन्छ त? यहाँ पनि 7 छ, 1 2, यो पुरानो क्वेसन भयो। जेनरली 105 हुनुपर्ने जस्तो लाग्छ मलाई एन्सर है, 105 होला सायद, 105 होला। 60 को के हुन्छ? कुनै कुनै एन्सरहरूमा चाहिँ यो धेरैवटा चाहिँ रुम टेम्परेचरमा लिक्विड हुन्छ भनेर लेख्थ्यो क्या मेटल्सहरू, अनि खोज्दै जाँदाखेरि अब डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट एन्सर छ। 118 माइनस 14, अर्को कुन थपियो? पिरियडिक टेबलै हेर्नु पर्यो है। पिरियडिक टेबल भैयाजी, पिरियडिक टेबल। अब यहाँ के के भयो? 1 2 3 4 5 6 7, ओके 7वटा छ, अरे 7वटा छ। त्यसपछि यो 3वटा भयो, अक्सिजन, नाइट्रोजन, अर्को कुन हुन्छ हौ? मैले बिहान लेखेँ जस्तो लाग्छ। अनि ए अर्को मैले छुट्याएको यो छ नि त, फ्लोरिन पनि हो नि त, फ्लोरिन पनि हुन जान्छ हो, फ्लोरिन पनि हो अनि क्लोरिन पनि हो रुम टेम्परेचरमा हुने कि के हो? हाइड्रोजन पख है त, हाइड्रोजन, नाइट्रोजन, अक्सिजन। कुनै छुटेको छ? Helium, neon, argon, krypton, helium, neon, argon, krypton, xenon, radon. Okay, यो ओजी भन्ने जुन इलिमेन्ट छ, यो ओजी भन्ने इलिमेन्ट के हुन्छ? ग्यास हुन्छ। ओगानिसोन भन्ने ग्यास हो। केमिकल प्रपर्टिज त अननोन छ। ए ओके, भनेपछि यहाँबाट छवटा मात्रै भन्नु पर्यो, 6 3 9 अनि यहाँ 2 11वटा भयो नि त यसरी है, 11वटा भयो। अब 82वटा मात्रै इलिमेन्ट छ त फटा पिरियडिक टेबलमा, कहिलेको एन्सर हो? जेनरली 104 105 यसकै हाराहारीमा आउनु पर्छ क्या एन्सर भन्न खोजे। त्यो लफडा क्वेसन भयो, गोलीमार। 60 बायोलोजीको के आएन तिमीहरूलाई? बायोलोजी त गरिहाल्छौ नि तिमीहरूले यार, यसो खोजेर कचाकुचु खोजेर गरिहाल्छौ नि।